नमस्ते, म अमिर बके। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको मेन्सुरेसन भन्ने टपिकबाट कस्ट इस्टिमेसन गर्न गइरहेका छौँ। आउनुस् कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, अब हामी चौथौं एक्जाम्पलमा डिस्कस गर्न गइरहेका छौँ। There are two pillars of height 10 feet each in the gate of stadium. एउटा स्टेडियममा दुईवटा पिलर राखेको रहेछ। A pyramid with the same base and height 22 feet is placed on the top of each pillar भनेको छ। एउटा पिलरको माथि पिरामिड 22 feet भएको पिलरमा चाहिँ एउटा पिरामिड हालेको छ। If the base of each pillar, base पिलरको base के छ 4 feet र 4 feet that means square base रहेछ। अब यसमा दुईवटा फिगर ड्र गर भनेको छ पहिलो क्वेसनले। यसको फिगर हामी ड्र गर्छौँ। यसरी हामीले दुईवटा फिगर ड्र गर्यौँ क्वेसनले भनेको अनुसार। दोस्रो क्वेसनले हामीलाई slant height of a pyramid निकाल भनेको। यसमा हामीलाई स्ल्यान्ट हाइट भनेको एल, यो एल को भ्यालु निकाल्नु छ, यसमा पनि एल को भ्यालु निकाल्नु छ है। स्ल्यान्ट हाइट निकाल्नको लागि हामीले पिरामिड भन्ने टपिकमा अगाडिको कक्षाहरूमा हामीले डिस्कस गरिसकेका छौँ कि स्ल्यान्ट हाइट निकाल्ने फर्मुला हामीसँग हुन्छ। त्यो के हो त भन्दा त्योभन्दा अगाडि यो बेस, यो हाम्रो राइट एङ्गल ट्रायङ्गलमा यो बेस कति हुन्छ भन्दाखेरि यो 4 फिटको ठ्याक्कै आधी, that is 2 fit हुन्छ, यता पनि 2 फिट हुन्छ। सो यो हामीले अगाडिको कक्षाहरूमा डिस्कस गरिसकेका छौँ। अब स्ल्यान्ट हाइट निकाल भनेको छ। ए को क्वेसनले मागेको यो फिगर भयो। बीले हामीलाई के मागेको छ भन्दाखेरि स्ल्यान्ट हाइट है। स्ल्यान्ट हाइटलाई हामीले एलले रिप्रेजेन्ट गरेका छौँ, एल। यो हामीले अगाडिको टपिकमा, अगाडिको कक्षामा फर्मुला युज गरिसकेका छौँ। यसको फर्मुला भनेको height of pyramid plus A by 2 को स्क्वायर। यसमा भ्याल्युजहरू पुट गर्दा एउटा height of pyramid 32 square हुने भयो प्लस ए बाई 2 भनेको 4, यो जुन यो भनेको ए हुन्छ, यो ए बाई 2 भनेको 2 फिट, that is 2 को स्क्वायर। यो क्यालकुलेट गर्दा हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि slant height 32 point calculator use गरेर 06 फिट आएको छ। यसरी हामीले स्ल्यान्ट हाइट निकाल्यौँ। तेस्रो क्वेसनले के माग्यो त हामीलाई find the total surface area of pillar भनेको छ, टु बी कलर्ड भनेको छ है। पिलरको दुईवटा पिलरलाई कलर गर्नु छ। अब हामीले एउटा कुरा के बुझिसक्नुहुन्न, कलर गर्दाखेरि हामीले यसको ल्याटरल सर्फेस, पिरामिडको ल्याटरल सर्फेस एरिया र यो हाम्रो पिलर तलको जुन पार्ट छ, यो क्युबोइड भन्छौँ यसलाई, यसलाई हामी क्युबोइड, यसलाई हामी पिरामिड हैन। यिनीहरू दुईवटाको ल्याटरल सर्फेस किन बेस एरिया चाहिँदैन भन्दाखेरि त्यो जमिनमा भएको हुन्छ, जमिनमा हामीले कलर सर्फेस एरिया बेस एरियाको बेस एरिया निकाल्न पर्दैन। So what should be added? Should we add the area of base to find the total surface area of give reason भनेको छ। अहिले भर्खरै मैले भने no, we don't need to calculate the base area because के हो त यसको reason? Because it is lying on the ground है, ग्राउन्डमा भएको भएर यो हामीले यसको ल्याटरल सर्फेस एरिया निकाल्न सरी बेस एरिया निकाल्न पर्दैन। अब फेरि मैले फेरि भने सी को लागि है, सी को लागि फेरि सुरु गरेँ। हामीलाई टोटल सर्फेस एरिया निकाल्नु छ। थर्ड क्वेसनले सोधेको टोटल सर्फेस एरिया भन्ने बित्तिकै यो बेस एरिया जुन छ यो बेस एरिया चाहिँदैन, किनकि ग्राउन्डमा लाई भएको हुन्छ, ग्राउन्डमा बसेको हुन्छ, त्यसको त्यसलाई कलर गर्नु पर्दैन। So we don't need to calculate है, we don't need to calculate. अब lateral surface total surface area of this two पिलरको फर्मुला के हुने भयो? दुईवटा पिलर छ त्यसैले टूले मल्टिप्लाई गर्दैछु। अब ल्याटरल सर्फेस एरिया अफ पिरामिडमा अनि lateral surface area of cuboid, किनकि तलको पार्ट क्युबोइड हो। अब हाम्रो क्युबोइडको ल्याटरल सर्फेस एरिया भनेको स्क्वायर बेस भएको भएर 4AL। कसरी 4AL भयो? किनकि पेरिमिटर अफ the बेसलाई के हो त यसको हाइटले मल्टिप्लाई गर्दा 2AL भन्दा पनि 2AH है, 2AH।
यो हाइट हामीले यसलाई एचले रिप्रेजेन्ट गरेका छौँ, यो this is H. So 2 4AH, perimeter of बेसलाई 4 एचले मल्टिप्लाई गर्दा you will get lateral surface area, अथवा twice H L plus B हाम्रो एरिया अफ फोर वाल्सको फर्मुला युज गर्दा पनि हुन्छ। अब हाम्रो फर्मुला युज गर्नु, 2 टाइम्स एलएसए अफ पिरामिड भनेको 2AL हो। यहाँनिर मैले यसलाई ए ल्याएको छु, यसलाई मैले एल ल्याएको छु। एल भर्खरै हामीले निकालेका छौँ 32.06 भनेर। अनि त्यस पछाडि lateral surface area twice H भनेको एच नै भइहाल्यो, L plus B। Height of pyramid कति दिएको छ? 10 फिट दिएको छ। एल प्लस बी भनेको ए प्लस ए है, A plus A, A plus A 2A, 2A into 2H हुँदाखेरि 4AH आउने हो। ओके, तैपनि अहिलेलाई हामीले यसलाई फर्मुलामा राखेर हेरौँ। अब भ्यालुजहरू पुट गरौँ। 2 टाइम्स ए को भ्यालु हामीलाई 4 फिट दिएकै छ, एल भर्खरै निकालेको 32.06 प्लस 2 इन्टु एच भनेको फेरि हाम्रो के छ त भन्दा 10 फिट छ, अनि ए प्लस ए भनेको 2A into 2A, 2 times A भनेको कति छ? 4 छ। यसलाई सबलाई क्यालकुलेटर युज गरेर क्यालकुलेट गरिदिनुहोस्, you will get total surface area. हाम्रो रिजल्ट कति आउने भयो? 832। So after using calculator we are getting 832.9696 square feet आउने भयो। यो हाम्रो तेस्रो क्वेसनले मागेको क्वेसन रिजल्ट भयो। अब हामी चौथौमा गयौँ। How much does it cost? अब हामीले अगाडिको टोटल सर्फेस एरिया भनेको यो दुवैमा कलर गरेको है, त कलर गर्नको लागि टोटल सर्फेस एरिया निकालेको भयो। अब how much cost does it cost to paint the pillar together with the pyramid, पिरामिडलाई पनि होइन, at the rate of 95 per square feet भनेको छ। पर स्क्वायर फिट भन्ने बित्तिकै यो जति स्क्वायर फिट आयो त्यसमा कलर गर्नु छ। सो टोटल कस्ट हामीले के निकाल्छौँ त भन्दाखेरि total cost to paint the pillars, दुवै पिलरलाई पेन्ट गर्नु छ। त्यसैले हामी के गर्छौँ त भन्दा we are multiplying by rate of paint into total surface area, किनकि सर्फेसमा पेन्ट गर्नु छ। So we are multiplying by 95 भनेको छ rate, total surface area 832.96। So after using calculator we will be getting दुईवटा पिलरलाई पेन्ट गरे बापत हामीले तिर्नुपर्ने पैसा कति आउने रहेछ त भन्दा 79,131.2 रुपिज, यति रुपियाँ हामीलाई लाग्ने रहेछ त्यो दुईवटा स्टेडियममा भएको पिलरलाई पेन्ट गर्नको लागि है। यसमा अलिकति ठुलो हाइट छ यसको पिलरको हैन। So this is how we are solving the problem है। पहिले सुरुमा ड्र गर, फिगर ड्र गर भनेको छ, त्यस पछाडि स्ल्यान्ट हाइट निकाल भन्यो, त्यस पछाडि टोटल सर्फेस एरिया निकाल भन्यो, त्यस पछाडि total cost to paint the pillars निकाल भन्यो। वान बाई वान हामीले बिस्तारै सल्भ गर्दै जानुपर्ने हुन्छ। अब हामी अर्को प्रब्लममा लागौँ। यो अर्को प्रब्लममा a tent is of the right circular cylindrical up to the height of 3 meter and then becomes a right circular cone with a maximum height of 13.5 meter above the ground भनेको छ है। अब यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा कोन र सिलिन्डर मिलेर बनेको टेन्ट हो भन्ने कुरा बुझ्न जरुरी छ। Calculate the decorating cost of inner side of the tent at the rate of rupees 2 per square meter भनेको छ and the radius of the base is 14 meter भनेको छ है। म पहिले सुरुमा यसलाई चाहिएको फिगर ड्र गर्छु। भाइ बहिनीहरू, यो हाम्रो रिक्वायर्ड फिगर हो।
यसले गिभन के के दिएको छ भन्दाखेरि रेडियस 14 दिएको छ, हाइट अफ सिलिन्डर 3 मिटर दिएको छ, total height of this solid is 13.5 meter दिएको छ। अब हामीलाई डेकोरेटिङ कस्ट निकाल्नु छ, टोटल कस्ट है, for the inner side of the tent। अब यो टेन्टको केसमा पनि हामीलाई बेस एरिया चाहिँदैन, किनकि ग्राउन्डमा बसेको हुन्छ। सो टेन्टमा पनि हामीलाई बेस एरिया चाहिँदैन। अब हामीले के के निकाल्नुपर्छ त भन्दाखेरि अब इनर साइड भनेपछि त हामीलाई यसको ल्याटरल सर्फेस एरिया र यो सिलिन्डरको ल्याटरल सर्फेस एरिया, यो दुईवटाको ल्याटरल सर्फेस एरियालाई जोडेर टोटल सर्फेस एरिया निकाल्नु पर्ने हुन्छ। त्यही टोटल सर्फेस एरियालाई हामीले यो जुन यो डेकोरेट गर्दाखेरि लाग्ने पैसा जुन रेट छ यसले मल्टिप्लाई गऱ्यौँ भने you will get total cost for decorating है the tent. अब सोलुसनतिर लागौँ। हामी सबैलाई के थाहा छ त भन्दाखेरि पहिले सुरुमा गिभन के के दिएको छ, रेडियस दिएको छ 14 मिटर अनि टोटल हाइट दिएको छ। अब त्यसो भए हाइट अफ कोन कति हो त? त्यो हाइट अफ कोन भनेको त टोटल हाइटमा यो हाइट अफ सिलिन्डर माइनस गऱ्यौँ भने हाइट अफ कोन आउँछ, that is 10.5 meter। Similarly अब हामीलाई हाइट अफ सिलिन्डर दिएको छ फेरि, किनकि दुवैको ल्याटरल सर्फेस एरिया चाहिएको छ अथवा कर्भ सर्फेस एरिया, सरी मैले यहाँ फेरि पनि भने यो ल्याटरल सर्फेस एरिया नभइकन यो कर्भ सर्फेस एरिया हो है, कर्भ सर्फेस एरिया। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो रिक्वायर्ड फिगर हो एकर्डिङ टु this question. यसमा के के गिभन दिएको छ त्यो पहिले हेर्छु, डिस्कस गरौँ। हामीलाई दिएको गिभन के के छ त भन्दाखेरि radius of this solid is given 14 meter है। त्यस पछाडि height of solid, height of solid भन्दा पनि हाइट अफ कोन र हाइट अफ सिलिन्डर चाहिन्छ, किनकि कोनको कर्भ सर्फेस एरिया र सिलिन्डरको कर्भ सर्फेस एरियालाई जोड्यौँ भने total surface area of tent निस्किन्छ हो। यो टेन्टको एरिया जुन निस्किन्छ त्यसलाई हामीले यो रेटले मल्टिप्लाई गऱ्यौँ भने then you will get total cost for decorating this tent भनेर निस्किन्छ है। हाइट अफ कोन निकाल्दा टोटल हाइट भनेको हामीलाई गिभन दिएको छ 13.5 मिटर र त्यस पछाडि हाइट अफ सिलिन्डर 3 मिटर दिएको छ। सिलिन्डर सानो छ, कोन चाहिँ ठुलो छ, it means है फिगर अलिकति म्याचिङ भएन क्वेसन अनुसारको, ठिकै छ तर केही फरक परेन। यो भनेको 10.5 मिटर आयो। त्यसपछि हाइट अफ सिलिन्डर कति दिएको छ, it is our given height of cylinder, height of cylinder दिएको छ 3 मिटर है। अब हामी के गर्छौँ, lateral curve surface area of cone निकाल्छौँ plus curve surface area of cylinder निकाल्छौँ। Curve surface area of cone कति आउने भयो, हाम्रो फर्मुला छ पाई आरएल। अब हामी यसो पाई आरएल हेर्दाखेरि रेडियस त दिएको छ तर एल हामीसँग छ कि छैन त्यो हेर्नुपर्छ है। एल त छैन, त्यसो भए पहिले सुरुमा एल निकाल्नु पर्यो है। कर्भ सर्फेस एरियातिर जानुभन्दा अगाडि के निकाल्नु पर्यो, slant height of this cone निकाल्नु पर्यो। त्यसको लागि के चाहिन्छ, यो हाइट चाहिन्छ। अब यो हाइट र रेडियस मिलेर तपाईको राइट एंगल ट्रायंगल बनेको छ। यो हाइट हामीले भर्खरै निकालेको that is 10.5 metre. अब यो रेडियस पनि छ हाइट पनि छ भने चाहिँ स्ल्यान्ट हाइट निकाल्ने फर्मुला हामीले अगाडि पनि गरेका छौँ। स्ल्यान्ट हाइट निकाल्ने formula L equals to root under h square plus यो कोनको केसमा रेडियस स्क्वायर हैन। यसलाई क्यालकुलेट गरौँ कति निस्किन्छ। यो क्यालकुलेट गर्दा with the help of calculator 17.5 meter आयो है। भने पछाडि यो 17.5 मिटर हामी यहाँ एल को ठाउँमा राख्न पाइने भयो। पाइको भ्यालु हामी सबैलाई थाहा छ 22/7, रेडियस 14 मिटर दिएकै छ अनि हाम्रो लेन्थ एल को भ्यालु दिएको छ 17.5 मिटर। अब यसलाई क्यालकुलेट गर्दा कति आउँछ, क्यालकुलेटर युज गरौँ। फेरि पनि क्यालकुलेटर युज गर्दा हाम्रो रिजल्ट 770 मिटर स्क्वायर आयो। त्यसै गरी कर्भ सर्फेस एरिया अफ, किन मैले यो निकाल्दैछु त भन्दा यसको एरिया नआइकन तपाईको टोटल कस्ट निस्किँदैन, किनकि हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका छौँ टोटल कस्ट निकाल्नको लागि एरियाले रेटलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसैले यो एरिया नआइकन हाम्रो टोटल कस्ट निस्किँदैन। So curve surface area of cylinder पनि निकालौँ। हामीलाई सबै इन्फर्मेसन दिएको छ कि छैन हेरौँ। पहिले सुरुमा फर्मुला के हो कर्भ सर्फेस एरियाको, 2 पाई आर एच है। यो एच भनेको 3 मिटर दिएकै छ, आर भनेको 14 दिएकै छ, that means सबै इन्फर्मेसन छ। 2 into 22 by 7 into radius कति छ तपाईँ हाम्रो 14 मिटर दिएको छ, हाइट 3 मिटर दिएको छ। यसलाई पनि क्यालकुलेटर युज गरेर क्यालकुलेट गरौँ। 7 2 जा 44 into 2 is 88, 88 into 3 is 264 meter square. अब हामी के गर्छौँ? Total cost, total surface area, total surface area निकाल्नु छ हामीलाई, हैन? यो दुवै एरियालाई जोड्यौँ भने you will get total surface area. किन यसमा बेस एरिया चाहिएन? किनकि यो ग्राउन्डमा ओछिएको हुन्छ, ओछ्याइएको हुन्छ। सो त्यसैले टोटल सर्फेस एरिया के के हुने भयो भन्दाखेरि 770 meter square plus 264 meter square भनेको यो कति आउने भयो भन्दाखेरि 1034 मिटर स्क्वायर। अब यतिले त अझै सकेको छैन हाम्रो, किनकि बल्ल टोटल सर्फेस एरिया आयो। अब टोटल सर्फेस एरिया आइसकेपछि बल्ल we can calculate total cost for decorating, हैन? Finally total cost for decorating, हैन, फर डेकोरेटिङ the tent के हो त भन्दा एरियालाई रेटले मल्टिप्लाई गरिदिनुहोस्। के आउँछ एरिया? एरिया अलरेडी 1034 meter square आइसकेको छ, इन्टु रेट भनेको रुपिज 2 छ। यी दुईवटालाई मल्टिप्लाई गर्दा रुपिज कति आउँछ भन्दाखेरि 2068। यसरी हामीले यसलाई क्यालकुलेट गर्न सक्छौँ। भाइ बहिनीहरू, यसमा पनि हामीले एउटा टोटल कस्ट निकालेर एउटा कुनै एउटा टेन्टको सलिडलाई अथवा एउटा टेन्टलाई, टेन्ट कुन सेपमा छ त भन्दा कोन र सिलिन्डर मिलेर बनेको छ। कोनको र सिलिन्डरको कर्भ सर्फेस एरियाको मद्दत लिएर हामीले टोटल कस्ट निकाल्यौँ है। टोटल कस्ट आएको फर्मुला हाम्रो एरियालाई रेटले मल्टिप्लाई गर्दा आउने कस्ट नै हाम्रो टोटल कस्ट हुन जान्छ। अब हाम्रो अर्को एउटा प्रब्लममा हामी लाग्छौँ। फेरि पनि अर्को एउटा प्रब्लममा हामी डिस्कस गर्न गइरहेका छौँ। Ramanujan makes an arrangement for accommodations of 800 guest in his son's marriage ceremony. एउटा म्यारेज सेरेमनीको लागि 800 जना गेस्टको लागि एउटा टेन्ट बनाउने रामानुजनको प्लान रहेछ। For this purpose he plan to build conical tent in such a way that एउटा कोनिकल टेन्ट बनाउन लागेको रहेछ जसमा 6 स्क्वायर मिटर मान्छे हिँडडुल गर्नको लागि र 16 क्युबिक मिटर चाहिँ एकजना मान्छेले सास फेर्नको लागि यसरी अरेन्ज गर्न खोजेको रहेछ। त्यसो भए अब यसले के मागेको छ त भन्दाखेरि find the radius of cone निकाल भनेको छ, हैन? त्यसै गरी find the volume of cone पनि निकाल, अनि what should be the height of tent भनेको छ है। अब त्यो टेन्टको हाइट कस्तो हुनुपर्छ पहिले सुरुमा फिगर बनाऊ। भाइ बहिनीहरू, यो चाहिँ हाम्रो रिक्वायर्ड फिगर हो। एउटा कोनिकल टेन्ट बनाएको छु। कोनिकल टेन्टमा पनि हामीलाई यो बेस एरिया चाहिँदैन, मैले अघि नै पनि भनिसकेँ। अब यो केसमा चाहिँ हामीलाई यो ग्राउन्डमा भएको जुन बेस छ यो ग्राउन्डको एरिया चाहिँ कति हुन्छ भनेर निकाल्नु छ। त्यसको लागि एकजना मान्छेलाई 6 स्क्वायर मिटरको स्पेस चाहिएको छ भने चाहिँ 800 जनालाई कति चाहिन्छ, that will be our base area है। बेस एरिया चाहिँ हाम्रो कति हुने भयो त भन्दा सिम्पली सोलुसनमा लागे हामीलाई 800 जना, टोटल नम्बर अफ गेस्ट कति छ, 800 जना छ, 800। एकजनाले युज गर्ने space on the ground, that means base area कति हुने भयो भन्दाखेरि base area will be, base area of tent will be कति हुने भयो, एकजनालाई 6 स्क्वायर मिटर चाहिन्छ भने 800 जनालाई 4800 स्क्वायर मिटरको स्पेस चाहिने रहेछ, that is base area. अब यसैबाट हामीले पहिले सुरुमा त हामीलाई रेडियस निकाल भनेको छ। बेस एरिया अफ टेन्ट भनेको त सर्कुलर बेस हो। यो सर्कुलर बेस भन्ने बित्तिकै यसैबाट सर्कुलर बेस भनेपछि pi r square is equals to 4800। यसबाट हामीले 22 by 7 into r square is equals to 4800। यसलाई क्यालकुलेटर युज गरेर आर को भ्यालु निकाल्ने कोसिस गरौँ। भाइ बहिनीहरू, आर को भ्यालु क्यालकुलेटर युज गर्दा 39.08 मिटर आयो। भनेको यो रेडियस कति रहेछ त भन्दा 39.08 मिटर, 39.08 मिटर हाम्रो रेडियस अफ that tent निस्क्यो है। Radius of tent is 39.08 meter। अब दोस्रो क्वेसनमा लागौँ। दोस्रो क्वेसनले के माग्यो? भोल्युम निकाल भनेको छ। भोल्युम निकाल्नको लागि त हाइट अफ कोन चाहियो। फेरि हाइट अफ कोन त आएको छैन। त्यो सँगसँगै हामीलाई यहाँनिर स्ल्यान्ट हाइट पनि छैन। हाइट अफ कोन निकाल्नु छ भनेपछि पहिले सुरुमा भोल्युम चाहियो। भोल्युम पनि हामीले यहाँनिर जसरी हामीले टोटल सर्फेस बेस एरिया निकाल्यौँ, त्यसरी नै एकजना मान्छेले युज गर्ने भोल्युम कति रहेछ त भन्दा 16 cubic meter। So total volume कति निस्किन्छ त भन्दा total volume of cone simply एकजना मान्छेले 16 क्युबिक मिटर युज गर्छ, 800 जना मान्छेले कति युज गर्छ त? 800 जना मान्छेलाई 12,800 cubic meter चाहिने रहेछ है। 800 जना मान्छेले युज गर्ने भोल्युम भनेको चाहिँ 12,800 मिटर क्युब रहेछ। अब यो भोल्युम पनि आयो। अब हामीलाई भोल्युम अफ कोन कति रहेछ त भन्दा volume of cone, this is first one, this is second one, होइन? दोस्रो क्वेसनले पनि के निकाल भनेको छ? भोल्युम निकाल भनेको छ। सजिलैसँग एकजनालाई चाहिएको भोल्युमलाई 800 जनाले मल्टिप्लाई गऱ्यौँ भने टोटल भोल्युम निस्किन्छ। अब तेस्रो क्वेसनले के माग्यो? What should be the height। अब यो हाइट निकाल्नुहोस् भनेको छ। यो हाइट निकाल्नको लागि त पहिले सुरुमा हामीले भोल्युमको फर्मुला याद गर्नु पर्यो। यो स्ल्यान्ट हाइट एल त नचाहिने देखियो यहाँ, त्यसैले चाहिन्छ भने युज गरेर निकाल्ने हो। त्यो एच, यो एच आएपछि एलको भ्यालु निकाल्न सकिहालिन्छ, यो h square plus r square use गरेर, होइन? तर हामीलाई यहाँ स्ल्यान्ट हाइट चाहिँदैन है। अब हामीलाई हाइट अफ टेन्ट निकाल भनेको छ है। अब हाइट अफ टेन्ट निकाल्नको लागि भोल्युम अफ टेन्टको फर्मुला, कोनिकल टेन्टको फर्मुला के हो? भोल्युम अफ कोनिकल टेन्ट भनेको सिम्पली भोल्युममा अब हामीले जसरी अघि नै एरियामा बेस एरियाको कुरा गऱ्यौँ, अब यसमा बेस एरिया को मतलब भएन। भोल्युम भनेपछि कोन जुन सेप छ त्यसको volume 1/3 of pi r square h हो है। अब रेडियस पनि थाहा छ, कोनिकल भोल्युम पनि थाहा छ भनेपछि हामीले यहाँबाट एच निस्किन्छ। अब 12,800 is equals to 1/3 into 22 by 7 into r square भनेको हाम्रो 39.08 को स्क्वायर आइ नै हाल्यो इन्टु एच। अननोन भ्यालु के मात्र रहेछ त भन्दा एच मात्र रहेछ। सो त्यसैले अब यहाँबाट क्यालकुलेट गरेर निकाल्न सक्छौँ एचको भ्यालु। अब सिधै क्यालकुलेटर युज गर्दा एचको भ्यालु कति आउँछ भन्दाखेरि एचको भ्यालु 7.85 मिटर आउने रहेछ। यसरी हामीले हाइट अफ कोन पनि निकाल्यौँ है। अब हामीले आज पनि तिनवटा क्वेसन डिस्कस गऱ्यौँ। अब यो तिनवटा क्वेसनमा रहेर अरू केही प्रब्लमहरू होमवर्कको रूपमा हामी गर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले यो मेन्सुरेसन आजको कक्षाबाट हामीले मेन्सुरेसन कम्प्लिट गऱ्यौँ। मेन्सुरेसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ फर्मुलाहरू सम्झिनु पर्यो र कुन कन्डिसनमा कुन अननोन भ्यालु निकाल्ने हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ जहिले पनि। यसरी हामीले आज तीनवटा प्रब्लमहरू सल्भ गऱ्यौँ कस्ट एस्टिमेसनसँग रहेर। यसमा यो दोस्रो क्वेसन, तेस्रो क्वेसनमा चाहिँ हाम्रो यो तेस्रो क्वेसनमा कस्टका कुरा त छैनन्, तैपनि यो क्वेसन पनि बारम्बार आइराख्ने टाइपको क्वेसन हो। सो यसलाई पनि अलिकति फोकस गर्नुहोला। भोल्युम कसरी निकाल्ने, एरिया कसरी निकाल्ने, कुनमा बेस एरिया निकाल्नुपर्छ, कुनमा बेस एरिया निकाल्नु पर्दैन भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। त्यस पछाडि फर्मुलाहरूलाई चाहिँ एकदमै याद गर्नुपर्छ है। अब हामी आजको होमवर्कतिर लागौँ। विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ आजको होमवर्क। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।